स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
राष्ट्रिय सभामा महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 पेश। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट संचार तथा सूचना प्रवृत्ति मन्त्री पृथ्वी सुब्बा गुरुङले पेश गरे प्रतिवेदन। यस्तै बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराई टेबल। ऐन बनेपछि सशस्त्र द्वन्द्वसँग सम्बन्धित 63,000 उजुरी फर्स्यौट गर्नुपर्ने। मन्त्रिपरिषदबाट गरिने नीतिगत निर्णयको सम्बन्धमा स्पष्ट परिभाषा उल्लेख गरेर कानूनी व्यवस्था गर्नुपर्ने सांसदहरूको भनाई। कुनै निर्णय नीतिगत हो र कुन निर्णय नीतिगत होइन भनेर परिभाषित गर्नुपर्नेमा सांसदहरूको जोड। भ्रष्टाचारको मुद्दामा हदम्याद खुला राख्नुपर्ने सांसद हृदयराम थानीको तर्क। भ्रष्टाचार मुद्दा अनुसन्धानमा 5 वर्षको हदम्याद राख्ने बारे संसदले नै निर्णय गर्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको भनाई। भ्रष्टाचार निवारण ऐनको संशोधन विधेयकमा कुनै भ्रष्टाचार जन्य कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुने प्रस्ताव। यो व्यवस्थामा दलहरू विभाजित। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र कर्मचारीको अन्तर्विरोधका कारण शासन निजाम हुने अवस्था आएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। शासन प्रणाली र नियामक संरचनाहरूका बीचमा परिमार्जन गर्नुपर्ने विषयहरू धेरै रहेकाले भ्रष्टाचार निवारण ऐन संशोधनका क्रममा जटिलता फुकाउनु पर्ने भनाई। भ्रष्टाचारसँग सम्बन्धित हदम्यादको समय कति राख्ने वा राख्दै नराख्ने भन्ने कुरालाई गहन रूपमा छलफल गरेर टुङ्ग्याउनु पर्नेमा जोड। पार्टी फुट्ने कुरा निराधार रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई पीडित केन्द्रित, पीडित मैत्र बनाउने सम्पूर्ण प्रयास गरिएको र यसले पीडितहरूको मागलाई सम्बोधन गरेको पनि तर्क। असोजको पहिलो हप्ता केन्द्रीय कमिटिको बैठक बोलाउने नेकपा माओवादी केन्द्रको निर्णय। केन्द्रीय कमिटी बैठक अगाडि सबै प्रदेशमा जब मोर्चा, सल्लाहकार समिति र आयोगहरूको परामर्श समिति बैठक बस्ने। प्रदेशका बैठकहरूमा अध्यक्षदेखि उपमहासचिवसम्मका पदाधिकारीहरू उपस्थित हुने। सदन, सडक र माओवादी केन्द्रको नेतृत्व रहेको 122 स्थानीय तहमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउने पनि निर्णय। सहकारी ठगीमा फरार गीतेन्द्र बाबु राईमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको एक टिम मलेसिया पठाउने तयारी। 2 सदस्य प्रहरीको अनुसन्धान टोलीलाई मलेसिया पठाउन गृह मन्त्रालय मार्फत प्रहरीले थाले पहल। राई मलेसियामा व्यवस्थित रूपमा बसिरहेको प्रहरीको निष्कर्ष। संघीय संसदका दुईवटा समितिका सभापति निर्विरोध निर्वाचित। प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गतका संयुक्त संसदीय सुनवाई समितिको सभापतिमा नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी न्यौपाने र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा नेकपा एमालेका सांसद ठाकुर प्रसाद कैरे निर्विरोध निर्वाचित। सरकारले विपद प्रभावित घर परिवारका लागि अस्थायी आवास अनुदान मापदण्ड 2081 स्वीकृत हुने चरणमा रहेको गृहमन्त्री रमेश लेखकको भनाई। विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 संशोधनका लागि अर्थ मन्त्रालयमा सहमतिका लागि पठाएकोमा सहमति प्राप्त भएको जानकारी। विकास निर्माणका आयोजनाहरू अन्तर मन्त्रालयहरूसँग सम्बन्धित रहने हुँदा निर्माण सम्पन्न हुन ढिला सुस्ती भइरहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको भनाई। विकास निर्माणका आयोजनाहरूमा ढिला सुस्ती हुने र समयमा सम्पन्न नहुने, लागत बढ्ने र अपेक्षाकृत प्रतिफल नआउने समस्याका रूपमा रहेको टिप्पणी। डेंगू नियन्त्रण र रोकथामका लागि सार्वजनिक स्थलको निगरानी बढाउनु पर्नेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको जोड। विद्यालय, अस्पताल, क्याम्पस, तरकारी बजार, हाट बजार, खुला ठाउँ, सार्वजनिक स्थलमा पालिकाले निगरानी गर्न आवश्यक रहेको भनाई। जनचेतना अभिवृद्धि गर्ने क्रममा संघ, प्रदेश र स्थानीय तहले समन्वयात्मक रूपमा भूमिका खेल्नुपर्नेमा जोड। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि टिकटदेखि इन्धनसम्म सहुलियत दिने सरकारको तयारी। हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ र हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना। भक्तपुरको गट्टाघरमा ट्रकको ठक्करबाट मृत्यु भएकी महिलाको शव अस्पताल पठाइयो। शव पोस्टमार्टम गर्न त्रिवी शिक्षण अस्पतालमा पठाइएको उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी दिनेश राज मैनालीको भनाई। मृत्यु भएकी महिलाको शनाखत हुन बाँकी। ट्रक चालक भने फरार, खोजी जारी। साफ अन्डर-20 च्याम्पियनसिप प्रतियोगिता हुन 3 दिन मात्र बाँकी हुँदा पनि खेल हुने मैदानबारे अझै टुङ्गो लाग्न सकेन। प्रतियोगिताको तयारी पूरा भएको एन्फाद्वारा जानकारी। दशरथ रङ्गशालामा खेल नहुने भए विकल्पमा एन्फा कम्प्लेक्समा खेलाइने। प्रतियोगितामा नेपाल, बंगलादेश, भुटान, भारत, मालदिप्स र श्रीलङ्काले प्रतिस्पर्धा गर्दै। स्पेनिस लालिगाको नयाँ सिजन सुरु हुँदै बिहिबार राति एथलेटिको बिल्बाओ र गेटाफे बी सिजनको पहिलो खेल हुने खेल एथलेटिको क्लबको मैदान सान माम्स बारियामा नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुने। दुवै टोली जितबाट नयाँ सिजनको सुरुवात गर्ने लक्ष्यमा। अफ्रिकाका केही भागहरूमा मंकीपक्स प्रकोप फैलिएपछि विश्व स्वास्थ्य संगठन WHOद्वारा विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। कंगोमा प्रारम्भिक प्रकोपको क्रममा कम्तीमा 450 जनाको मृत्यु, मध्य र पूर्वी अफ्रिकन राष्ट्रहरूमा फैलिँदै। चीनको ठूलो दुई इन्जिन भएको मानवरहित विमानले दक्षिण पश्चिम चीनको सिचुवान प्रान्तको जियोङ फेनमिङ जनरल एयरपोर्टबाट पहिलो उडान भर्यो। परीक्षण उडान लगभग 20 मिनेट। विमानमा सजिलै लोडिङ र अनलोडिङ सुविधाहरूका साथै उच्च विश्वसनीयता र सुरक्षा स्तर। संयुक्त राष्ट्र संघ युएनको टोली आरक्षण विरुद्धको हिंसा र ठूलो संख्यामा प्रदर्शनकारीको मृत्युको अनुसन्धान गर्न बंगलादेश जाने। राष्ट्रसंघका मानव अधिकार प्रमुख भोल्कर टर्कले हत्याको छानबिन गर्न आफ्नो टोली छिट्टै बंगलादेश जाने विषयमा बंगलादेशको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसलाई फोन मार्फत अवगत गराएको जानकारी। निवर्तमान प्रधानमन्त्री शेख हसिना लगायत अन्य 8 जना विरुद्ध नरसंहार र मानवता विरुद्ध अपराध गरेको भन्दै मुद्दा दर्ता। यसको सुनवाई अन्तर्राष्ट्रिय फौजदारी अदालतले गर्ने।